हे गाइस, के छ खबर खबर? I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ मेरो भिडियो स्टार्टिङ गर्दैछु मेरो लन्चदेखि, होइन। अहिले चाहिँ कति बज्यो भन्दाखेरि, बैठ, मैले घडी नै लगाएको रहेनछु त। 12:32 भयो। अनि मेरो चाहिँ अब लन्च गर्ने टाइम भयो। अनि आज चाहिँ मसँग, आमै चिसो भइसकेछ खाना त। आज चाहिँ मेरो सिम्पल छ, दाल, माम अनि आलु फ्राई। खाएँ ल। आज मैले हातैले खाएको, कति उ गर्नु क्या, चम्चाले खाएर खाए जस्तो हुँदैन। हेर्नु न गर्मी, गर्मी त कस्तो छ हौ गर्मी। धेरै कम्प्लेन नगरौँ, गर्मी यस्तै हो। भोक लागिसक्यो क्या, त्यही भएर म केही बोल्न सक्ने अवस्थामा छुइनँ। मिठो। अलरेडी लेट भइसक्यो क्या आज त। के गर्दा गर्दा लेट हुन्छ थाहै हुँदैन हौ। म त जहिले छिटो खान्छु भन्ने हुन्छ, अलवेज लेट हुन्छ गाइस। तर पनि एनिवे केही भएन। दह्रो रहेछ आलु पनि, अनि खाना पनि चिसो भइसकेको छ आज त। गर्मी त लास्टै गर्मी छ हौ, के भएको यस्तो? पसिना आएको हेर्नु न, झन् माम खाँदा त अफकोर्स आइहाल्छ नि है।
माम खाइसकेपछि चिया खानुको मजा नै छुट्टै हुन्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ, किनकि यो सायद ह्याबिट पनि होला कि चिया खाने चाहिँ। अनि मलाई चाहिँ कसले बोलाए जस्तो लाग्दै पनि थियो। बाहिर हेर्दै अनि चियाको चुस्की लिँदै म चाहिँ मजाले लिइरहेको थिएँ, किनकि चिया is love क्या, लभ। कुनै स्ट्रेस छ भने, कुनै अब निन्द्राहरू लागिरहेको छ भने पनि सबै भाग्छ नि त चियाले त। त्यही भएर चाहिँ म चाहिँ मजाले मेरो चिया इन्जोय गर्दै थिएँ। खाली पनि थियो सप, खासै मान्छेहरू पनि हुनुहुन्न थियो। अनि बाहिर चाहिँ मजाले पानी पनि परेको थियो, अनि गजब भएन त। त्यसपछि भनेको चाहिँ मैले यो अराउन्ड 6 बजीतिर चाहिँ म्याङ्गो जुस ट्याङ के भन्छ यस्तो बनाएको थिएँ। अनि यही जगमा बनाएको थिएँ मैले, यहीबाट खाइरहेको थिएँ कि मजा लाग्दै थियो। अनि किनकि यो कहिले कहिले चाहिँ खान मनपर्छ, एभ्रिडे चाहिँ म खाँदिनँ, किनकि धेरै गुलियो हुन्छ नि त यसमा। अनि अब सकाइदिन्छु भनेर सबै खाने कोसिस गर्दै थिएँ मैले। बाहिर पानी चाहिँ हल्का हल्का पर्दै थियो, अनि म चाहिँ भित्र बसेर मजाले घरि चिया खाने, घरि चक्लेट खाने, घरि ट्याङ जुस खाने, यस्तै भइरहेको थियो मेरो चाहिँ दिनचर्या। मेरो यस्तै गरी बितिरहेको छ। अनि हेर्नु न मेरो अलिअलि नाटक गरेको। अनि त्यसपछि चाहिँ मलाई फेरि क्रेभिङ भयो क्या, तितौरा खान मन लाग्यो। अनि यो चाहिँ इम्लीको थियो सायद, मैले राम्रोसँग चाहिँ हेरिनँ, तर इम्लीकै थियो जस्तो लाग्यो। अनि मलाई एकदमै मन पर्यो, मैले खाएँ। धेरै चाहिँ खाइनँ, किनकि धेरै खाँदा नै अमन हुन्छ नि त। त्यही भएर चाहिँ मैले तिन चारवटा खाएर मजा भइरहेको थियो, किनकि निन्द्रा त भगाउनु पर्यो, एक्लै हुन्छ सपमा, के गरेर बस्नु त। खायो, बाहिर निस्क्यो, मान्छेहरूसँग गफ गर्यो, कस्टमरहरूसँग डिल गर्यो, यसै गरी त दिनहरू बिताउने हो। तर मजा लाग्दैछ के, किनकि आजभोलि चाहिँ आफ्नै वेमा हिँड्दैछु नि त, सो मजा लाग्छ।
फाइनली ब्याक टु होम भइसक्यो होइन। अनि अब चाहिँ डिनर पनि भइसक्यो। Then अब भनेको चाहिँ मेरो लुगाले मलाई पर्खिरहेको छ, पट्याउनु पर्ने हुन्छ, किनकि सबै थोक मेस्सी छोडेर गएको हुन्छु नि त घर। अनि या अब चाहिँ स्किन केयर पनि गर्नुपर्ने हुन्छ। स्किनले केयर नगरे पनि आफूले त गर्नै पर्यो। आजको मेरो भ्लग चाहिँ सर्ट एन्ड स्विट थियो। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, यस्तै गरी माया गरिदिनु होला। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब, लाइक सबै थोक गरिदिनु होला अनि मलाई माया गरिदिनु होला। Bye guys, good night, love you all.